100-150 पैसा पनि हुँदैन थियो कि।
नरु न।
हाम्रो लभ स्टोरी चाहिँ कस्तो लाग्यो? लासो फ्याफुला म कुनसाङ वैच्याङ।
लस्सो म च्याङ्बा।
Welcome and welcome back to my YouTube channel. साथीहरू, धेरैजनाले चाहिँ च्याङ्बा र मैच्याङको चाहिँ लभ स्टोरी भिडियो चाहियो चाहियो चाहियो। ओ my God, comment धेरै आएको थियो च्याङ्बा।
हजुर
सो आज चाहिँ तपाईँहरूलाई हामी लभ स्टोरी भिडियो टक्क सुनाउनेवाला छ साथीहरू। यी भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला र अन्तिमसम्म हेरेर माया दिनु होला है।
हजुर हजुर।
त्यही हो च्याङ्बा, होइन? ओके, मेरो त मुटु नै ढुकढुक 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 भएर आएको छ साथीहरू। अनि सो हल्का त्यो छातीमा चिसो लाग्छ नि त, अनि मैले चाहिँ यो के भन्छ अरे केले चाहिँ यसरी बाँधेको छ, खासमा के त लगाएको, तर यो चाहिँ नयाँ हो कि त्यो भएको कारणले मैले माथि लगाइदियो, ठिकै छ।
पटुका।
अनि सो यो धेरै खोलेको भएको कारणले पनि हो होइन।
हजुर।
निकै छ च्याङ्बा,
अब पहिला अब धेरै अब पहिला नै बनाउने भनेर सोचेको थिएँ होइन, तर समय जुरेन क्या।
के छ के छ? यस गाइस, पहिले नै बनाउने भनेको सोचेको थिएँ होइन, समय नै जुरेन जुरेन भन्दा पनि सो मौका नै मिलेन घरमा, अब त्यस्तै हो होइन।
हजुर।
त्यही भएर यदि अहिले चाहिँ हामी अब यो काठमाडौँ आउने टाइममा चाहिँ तपाईँहरूलाई बनाएर चाहिँ टक्क सुनाइदिउँ भनेको। सो प्लिज एभ्रिवान, यो भिडियोलाई चाहिँ स्किप चाहिँ नगरिदिनु होला।
हजुर।
ओके, सुरु गरौँ।
ओके हुन्छ।
कसले गर्ने सुरु?
अब सुरु त अब हुन्छ।
फेरि हामी दुईजना यसरी यसरी भनौँ भन्ने कुराको प्लान पनि छैन, एक्कासी भिडियो प्ल्याट्ट बनाउनु लाग्यो।
एक्कासी अब भएको कुरो भनिदिने हो होइन, के कस्तो भएको अब त्यो बनावटी अब यताउता यस्तो भन्नु भन्दैन, आफ्नो जे थियो त्यही भन्ने।
हेरौँ है त। हजुर, जे थियो होइन, जे जसरी भएको थियो त्यही गर्यो।
अब त्यो सम्झी सम्झी भन्ने होइन, अब ड्याङ अब कन्ट गरेर भन्ने जस्तो चाहिँ होइन, जे यस्तो यस्तो भएको थियो होइन भन्ने जस्तो हिसाबले।
ल अले अब मेरो ज्याकमा कस्तो च्वाक देखेको छ अन्त।
अब यस्तो देखेर
ओके सर, अलर गाइस, अन्त यो मान्छे त बिहा गरेपछि झन् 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 हिरो देख्दो रहेछ, के गर्नु,
अब कहिले जुङ्गा पालेर पाले कस्तो देख्ने छ, कपाल पालेर पनि हिँड्यो,
कस्तो बनेर हिँड्छ, कहिले चाहिँ सर्लक्कै आएन अब।
अब कहिले ताक्लो बनेर हिँडेको छ होइन। अब रूप चाहिँ मैले धेरै चेन्जेस गरेँ होइन, अब कस्तोमा के देख्दो रहेछ होइन।
यस गाइस, अब जहिले यस्तो हुन्छ ल। अन्त काबल काटेर पनि मैले घरमा आउनु पनि दिँदैन। अब त बुढा हो नि त होइन, अधिकार पाउँछ कि पाउँदैन?
आम्बो होइन हँ के कस्तो अधिकार
अधिकार पाउँछ त मैले, कस्तो मैले जे भन्नु नि पाएँ नि त बुढालाई। अब त बिहा गरेपछि त
आम्बो जस्तै जे नै चाहिँ हुँदैन होला, अब जस्तो जब जे भए चाहिँ अधिकार चाहिँ हुँदैन होला, ठिक्कसम्म हुन्छ होला।
कस्तो जे नि त्यो अनि त्यो पनि होला साथीहरू। सो ओके अलराइट गाइस, अब चाहिँ हामी हाम्रो लभ स्टोरी सुनाउँ न त च्याङ्बा।
ल सुरु गरौँ है त।
टिङ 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 टिङ।
ठिङ्गै ल ल
ल ओके, सो सुरुमा धेरै म बोल्दो रहेछ, तर सुरुमा मै बोलौँ साथीहरू।
हुन्छ।
कस्तो थियो भन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि चाहिँ हाम्रो लभ कसरी परेको थियो त होइन। धेरै वर्ष अगाडि चाहिँ म यता बौद्धमा आउँदाखेरि चाहिँ उहाँलाई मैले लामा ढेसमा देखेको थियो। त्यो बेला चाहिँ म बौद्ध गएको थिएँ, फेरि ए यस्तो हालतमा गएको थियो, उहाँले चाहिँ मलाई देखेन अरे। देख्यो तपाईँले?
मैले त त्यति बेला अब मैले यादै थिएन नि त, बदम धेरै मान्छे हुन्छ होइन।
देखेन। अनि मलाई फर्स्ट टाइम उहाँले देख्दाखेरि चाहिँ मलाई कस्तो भएको थियो भन्दाखेरि यति सफा लामा नि हुँदो रहेछ फिल भएको थियो। अनि फेरि प्याटक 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 चप्पल पड्केर तलतिर गएको थियो कि चप्पलमै थियो, यस्तो न हो कि कस्तो चप्पल हो, तर कालो कालो जस्तो लागेको थियो मलाई।
म त चप्पलमा चना चप्पल लगाएर थिएँ।
पेटक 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 पड्काएर तलतिर गयो होइन। अनि फर्स्ट टाइम मैले च्याङ्बालाई देखेको भनेको चाहिँ बौद्धमा हो। त्यसपछि समय बित्दै गयो बित्दै गयो बित्दै गयो, अनि कता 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 कताबाट बल्ल भर्खर भर्खर फेसबुक चलाउँथ्यो कि कसम होइन। बोल्नु चाहिँ साथीहरूसँग अहिले यसो फेसबुकतिर बोल्थेँ, जिस्काउँथेँ, अब सल्लाह सोल्ली, अब त्यो बोलिहाल्छ नि होइन। फेसबुक खोलेपछि अब बोल्नुकै लागि त खोल्ने हो, हेर्नको लागि के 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 चलाउनु फेसबुक होइन। अनि फेरि त्यो टाइममा चाहिँ आमा मैले फेसबुक चलाएँ बिग्रिन्छ भन्ने थियो कि त्यो टाइममा चाहिँ धेरैजनाले यसको त फेसबुक आइडी पनि छ भन्नेतिर थियो।
हजुर
भर्खर भर्खर अब फेसबुक चलाउँथ्यो त्यो बेला चाहिँ। अनि कता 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 कताबाट च्याङ्बाले चाहिँ रिक्वेस्ट पठाएछ। अनि म यो मान्छे कहाँ चिनेको चिनेको, कता कता देखेको देखेको लामो जस्तो लाग्छ जस्तो लाग्यो होइन। अनि त्यसपछि चाहिँ कति हामी बोल्नु थाल्यो है, अलिअलि हाई हेलो यताउता कुराहरू भएको। सुरुमा चाहिँ हामी फेसबुकबाटै जोडेको, लभ चाहिँ फेसबुकबाटै पऱ्यो भनौँ न होइन। अनि त्यसपछि चाहिँ अनि चिनजान गर्दै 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 जाँदा त मान्छे त नजिकै रहेछ, हो कि होइन?
हजुर।
मान्छे त नजिकै रहेछ। हामी त जस अब कतिभन्दा 2-3 घन्टाको फरकको माथि, अब उहाँहरू चाहिँ अलि लेककै पर्छ, हामी चाहिँ बेसीमा पर्छ फेरि साथीहरू होइन। अनि त्यति साह्रो चाहिँ टाढाको चाहिँ रहेन रहेछ क्या, नजिक नजिकको रहेछ। अनि त्यसपछि के भएको होला त?
अब खासमा मैले अब यही दिनमा यसरी मैले फ्रेन्ड लिस्ट पठाएको थिएँ भने चाहिँ मैले चाहिँ त्यो याद भएन होइन।
एक्चुअली याद भएन मलाई नि याद।
अब गर्दाखेरि अब जे होस् मैले एड गरेको थिएँ होइन, मलाई थाहा भएन होइन।
अनि कि साथीहरू अलिअलि बोल्नु मात्र थालेको थियो, I love you ठोकिदिएको यार ज्याकले।
मैले खासमा चाहिँ अब मैले सिधै फर्स्टमै अब मन पराएको चाहिँ अब उसले एक्सेप्ट गरेछ। अनि मैले भित्र प्रोफाइलहरू चेक गर्दाखेरि चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ सोझो अनि आफ्नो धर्मसँग पनि मिल्ने अब बुझ्यो कि होला भनेर चाहिँ मैले फोटो हेर्ने बित्तिकै मन पऱ्यो।
सोझो अनि मन पर्यो,
मैले फोटोहरू हेर्दाखेरि मलाई मन पऱ्यो कि सिम्पल थियो।
जस्ट सिम्पल थियो, धेरै नै सिम्पल थियो, सोझो।
अनि मैले बोल्नुभन्दा अगाडि नै मैले फोटो हेरेरै मन पराएको कि।
अनि त्यसपछि I love you ठोकिदिएको,
अनि अब मेसेज कहिले चाहिँ गर्छ होला सोचेको थिएँ मैले, मेसेज फर्स्ट चाहिँ मैले गरेँ। त्यसपछि बोल्यो बोल्यो अनि बोलेर एक दिन दुई दिन भएको थिएन मैले। अनि
I love you ठोक्यो।
मैले सिधै मैले प्रपोज गर्दै कि त्यति बेला चाहिँ अब मेरो उमेर पनि त्यस्तै थियो नि त। अब ऊ त उमेरमा त म ऊभन्दा त म धेरै ठुलो छ होइन।
तपाईँ त्यो बेला 22 वर्षको थियो।
अब मेरो त उमेरै त्यस्तै थियो। अनि मैले खोजी पनि त्यस्तै थिएँ नि त होइन। अब भएन, अब एक्लै छोरा, अब आफ्नो घर परिवार पनि सम्हाल्नु पऱ्यो होइन। अब त्यही अनुसारले अब म फेसबुकतिर अब खोजिरहेको थिएँ नि त भर्खर, अब ऊबाट आएको होइन, त्यति गाउँठाउँतिर त्यति
अब एक्लो छोरा, अब लामा बनेर घुम्पामा बसेर मात्र भएन नि त।
भएन।
अनि खासमा राम्रो खालको केटी खोज्ने भनेरै आएको रहेछ कि होइन।
अब जे होस् अब फेसबुकमा यस्तो मैले देखेर नि मैले मन पराइसकेको थिएँ कि बोल्नुभन्दा अगाडि नै।
ओके, अनि त्यसपछि चाहिँ के भयो भन्दा म भन्छु त्यसपछि चाहिँ, अनि त्यसपछि चाहिँ च्याङ्बाले I love you ठोक्यो होइन।
हजुर
ठोक्यो भन्नाले भने होइन, सरी म अलिक ठाडो ठाडो बोल्ने गर्छ, उहाँहरूले जति राम्रो मलाई बोल्न आउँदैन।
भने
अनि साथीहरू मान गर्ने बानी छैन कि मेरो चाहिँ होइन।
त्यो सबै अब बानी हो।
अनि साथीहरू अनि त्यसपछि चाहिँ कति भएको थियो भन्दाखेरि च्याङ्बाले प्रपोज गरेको 3 दिन, 3 दिन हो, 2 दिन नभन हो, 3 दिन, 3 दिनपछि चाहिँ अनि मैले एसिभ गरेको।
दुई दिन दुई दिन तिन दिन त्यस्तो होला। हो दुई दिन अब बोलेर दुई दिनमा चाहिँ मैले खास प्रपोज चाहिँ गरेँ हो। तर प्रपोज गर्ने बित्तिकै ऊ के अरे जिउरो लड परिन्छ कहिले होइन।
मैले म्यासेजै गरेको थिएन नि त,
अनि जोस रिप्लाई चाहिँ दिएन।
रिप्लाई नै नदिएर बसेको कि I love you रे।
अब I love you भनेर मैले प्रपोज चाहिँ गरेको थियो। अहिले त हाँसो चाहिँ
अच्छा, दुईजनै आल्लारे थियो नि त।
त्यति बेला उमेरमा त्यस्तो हो त्यसो।
अनि त्यहाँबाट चाहिँ अनि I love you भनेर पठाएछ। अनि त्यसपछि चाहिँ 3 दिनपछि चाहिँ म धेरै सोचेँ होइन, दिनभरि बिहानभरि सोचेँ। अनि यति राम्रो मान्छे छ, यसलाई मैले देखेको पनि थियो बौद्धमा भनेर सम्झना पनि आयो नि त योसँग बोलेपछि। अनि त्यसपछि चाहिँ मैले अनि त्यो बेला चाहिँ खोइ के सोचेर मैले एक्सेप्ट गरेँ थाहा छैन, I love you to पठाइदिएँ कि होइन।
म त धेरै खुसी भएको थिएँ त्यति बेला। ओहो, म
त्यो बेला मैले मजाक गरेको थियो ल,
त्यति बेला म एउटा मेरो आस्याङ मामासँग चाहिँ म बौद्ध आएको थिएँ क्या। एकजना गाउँमा घिउ थियो, उसको चाहिँ अब घिउमा सामानहरू दान गराएको थियो, त्यसको लागि चाहिँ म सामान किन्नलाई म बौद्ध आएको थिएँ। बौद्धबाट आएर फर्किँदाखेरि त लास्टमा त यसो रिप्लाई हेर्दाखेरि त ओहो रिप्लाई आयो होइन, टुर होइन, म यस्तै खुसी भएको थिएँ होइन।
I love you to आयो,
अब त्यति बेला आफूले अब जिस्केर भन्ने कि न के मलाई त्यो थाहा भएन। जे होस् अब टु भन्दाखेरि चाहिँ खुसी भएको थियो कि एक्सेप्ट गर्दाखेरि चाहिँ।
खुसी लाग्यो। ओके, अन्त त्यसपछि हामी त्यस्तै 1.5 महिना जति बोल्यो है, 1-1.5 महिना बोल्यो बोल्यो बोल्यो। अनि हाम्रो घरमा चाहिँ बजार एउटै के, हाम्रो चाहिँ फेरि हो बजार चाहिँ एउटै, अनि गाउँ चाहिँ फरक के, अलिकति उहाँहरूको अलिक माथि पर्छ भने हाम्रो चाहिँ बेसी बेसीमै पर्छ होइन। त्यो भएको कारणले साथीहरू अनि म चाहिँ बजार आउने काम थियो, अब सबै चिनजान भइसक्यो होइन, अनि यो साइडमा रे भनेर थाहा भयो नि त। अनि त्यसपछि चाहिँ अनि फर्स्ट टाइम भेटौँ भनेर चाहिँ मैले नै भनेको हो कि।
तर मलाई चाहिँ टाढाको भन्दा कहाँको भन्दैन, मैले सोधेको थिएँ नि कहाँ हो घर भन्दाखेरि देवीटार भन्यो नि त होइन। देवीटार भनेपछि त मलाई थाहा थिएन कि कहाँको होला, धेरै टाढा सोचेको थिएँ। मैले पहिलेदेखि के सोच्थेँ भने मेरो चाहिँ ससुराली घर चाहिँ अब हुन्छ नि धेरै टाढा नहोस् कि, अब धेरै गाह्रो नै हुन्छ यताउता होइन, छेउमै भए राम्रो जस्तो सोच्थेँ। ल देवीटार भनेर कहाँ धेरै टाढा होला सोचेको थिएँ। लास्टमा अनि मामाले पो ए देवीटार भनेर त भान्सा हाम्रो यहीँ हो त बनेपामा म त ला भन्दा नि के ओ झन् झन् खुसी भयो कि झन् छेउकै भने जस्तो।
पछि त नजिकै रहेछ होइन। ए खुसी भयो। ओके गाइस, अनि छोडिदिनु त्यो कुरा, धेरै नभनौँ, धेरै टाइम खानु हुँदैन तपाईँहरूले।
हजुर हजुर
सो त कतिको मजा आइरहेको छ गाइस, कमेन्ट गर्नु होला।
हजुर
अनि अर्को कुरा भनेको चाहिँ साथीहरू कस्तो भएको थियो भन्दाखेरि, अनि म चाहिँ लामाको सामानहरू हुन्छ नि त्यो लिन लागेको थिएँ घर पूजाको सामानहरू होइन।
पूजा धुप सुप
म पनि त्यो टाइममा एकदम धेरै छोइ गर्ने पूजा गर्ने थिएँ, अहिले चाहिँ त्यति साह्रो गर्दैन, अब गर्नुपर्छ बिस्तारै बिस्तारै होइन। अनि मैले चाहिँ फोन गरेँ कि हेलो तपाईँ कहाँ हो भने, अनि घरमै थियो नि है, घरमै थियो।
अँ घरमै थिएँ।
यो त कस्तो अवस्थामा थियो अरे। अनि त्यसपछि मैले चाहिँ अब लकडाउन हुनु लाग्यो होइन, अब भेट्ने भए भेटौँ, पछि त के हुन्छ के हुन्छ भन्दैको। अनि केटो त कसरी टाप कसेर आएको थियो ल भनिदियो। अब त्यो त मलाई थाहा छैन नि त।
त्यति बेला म चाहिँ अब आस्याङ घरमा सुतिरहेको थिएँ, आस्याङसँगै मामाहरूसँग। लास्टमा फोन आयो, म त सुतिरहेको थिएँ कि लास्टमा त अनि फोन आयो उताबाट होइन, माइचाङले भेट्ने भयो भेटौँ भन्ने जस्तो कुरा राख्यो होइन।
म बजार आउँदैछ, आउने भए आउनु
अनि ओहो अब होइन आफूले मन पराएको मान्छेले अब यसो पनि गरिसकेको छ, अब यसो यो बेला गएन भने त होइन हुँदैन भनेर जस्तो लाग्यो मनमा होइन।
मौका फुत्किन्छ।
अब कस्तो चाहिँ रहेछ भनेर त्यस्तो लाग्यो। अनि म छिटो छिटै उठेर सिधै घरमा आएर टाउको सफा गर्नु आयो होइन। अब हुन्छ नि अब तयार त हुनु पऱ्यो। त्यति बेला फेरि मलाई मैच्याङले लामा ड्रेसमा आउनु भनेको थियो कि फेरि फर्स्ट टाइममा।
लामा हो नि त उहाँ चाहिँ, मलाई नि लामाहरू एकदम मन पर्थ्यो कि पहिला।
म लामा थियो भर्खर भर्खर अब। अनि म लामो ड्रेसमा टक्क निस्किन लाग्यो। आमाले कहाँ जाने, मलाई चाहिँ घरबाट निस्किन लाग्यो कहाँ जाने के सबै सोध्छ कि फेरि।
ए
म फेरि झुट बोल्दैन, म अब अरू जस्तो अब झुट बोलेर म फला यस्तो खालको छैन कि।
तपाईँले आमालाई नि भनेको थियो?
अनि आमालाई भनेको थिएँ मैले, अनि आमालाई अनि म यस्तो भेट्न जान लाग्यो भनेर भनेको थिएँ होइन। अनि आमाले अब हुन्छ नि अब साथीले भेट्न बोलाएको थियो होइन।
कस्तो कसरी भनेको थियो, कस्तो यस्तो भन्दा नि, कस्तो साथी?
अब त्यो साथी भनेपछि बुझिहाल्छ नि उनीहरूले।
ए
अनि आमाले चाहिँ अनि होइन अब कस्तो छ के छ होइन, जता भए अब यस्तो नजानु होइन, मान्छे कस्तो हुन्छ के हुन्छ होइन, धेरै यसरी नबिग्रेर नहेर चाहिँ भनेको क्या आमाले चाहिँ। अब आफ्नो बिग्रिन्छ, अब कस्तोसँग भेट्नको जहाँ गएको हो कि बिग्रिन्छ भनेर चाहिँ आमाले चाहिँ त्यस्तो भनेको थियो। केटीहरू गतिलो हुँदैन, मान्छेले फसाउँछ, अहिले यस्तो भनेर बस्छ, पछि चाहिँ फेरि ऊ हुन्छ भनेर भनेको थियो कि आमाले। अनि आमाले के हुँदैन भनेर चाहिँ अनि म त्यति बेला अनि जे होस् इग्नोर भन्नाले अब ऊ त बोलाएको छ, अब बोलाएर भेट्न गएन भने फुस्किन्छ भनेर चाहिँ म चाहिँ अनि छिटो छिटो आमालाई खर्च जस मैले जे कमाएँ पनि आमालाई राख्नु दिन्थेँ कि फेरि आमालाई खर्च, आमाको खर्च मागेँ होइन कि, जस मैले जे कमाएको पनि आमालाई राख्नु दिन्थेँ कि म राख्न दिन्थेँ।
इग्नोर गरेर जस्तो भेट्न गयो। वाह, अहिले चाहिँ बुढीले दिन्छ,
अहिले पनि होइन म उसलाई पनि दिन्छु, आमालाई पनि दिन्छु मैले।
आमालाई पनि दिन्छ
फेरि अहिले बेकार छ भने बुढीले दिन्छ त्यस्तो होइन कि, बराबर मेरो आमाले पनि आधी राख्नु दिन्छ, किनकि आमालाई पनि काम लाग्छ होइन, आमाहरूले पनि मेरो नाममा समूहमा हालिदिन्छ भनेर चाहिँ आमाहरूले फेरि छोराको पैसा यति पनि युज गर्दैन फेरि, त्यस्तो हो फेरि होइन।
बराबर। यस, त्यस्तो खालको छ। अनि त्यहाँबाट तपाईँ आयो,
आयो म
अनि आएर हामी फोन गर्दा गर्दै एउटा बजारमा चोकमा भेट्यो।
चोकमा भेटेको थिएँ, बनेको चोकमा।
त्यसपछि चाहिँ कुरा गर्दा गर्दा गर्दै गर्दै गर्दा गर्दै सो धेरै कुरा गऱ्यो।
त्यति बेला फर्स्ट टाइम भेटेर अब लाज लाग्यो।
म त अनि यता भित्र उता अम्मा कसम होइन, जिन्दगीमा फर्स्ट टाइम कोही केटा भेटेको भनेको ऊ हो कि मैले हो। अनि के भन्छ अरे, अब लभ त लभ सब भनेको त माया भनेको त जोसँग नि बस्छ होइन, तर फर्स्ट टाइम भेटेको भने चाहिँ मैले उसँग हो कि।
त्यो फेसबुकमा छ
अनि त्यसपछि त उता भित्तामा त्यसलाई देखेँ त म त ढुक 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 कस्तो भएको थियो क्या साथीहरू, आम्बो।
त्यो फर्स्टमा त्यस्तो हुँदो रहेछ। ओहो मैले पनि अब देखेँ होइन, लास्टमा कस्तो होला न, अब मलाई अब नराम्रो लाग्छ होला होइन, अब न मलाई देखेर चाहिँ अब मन पर्दैन कि जस्तो पनि लागेर चाहिँ अब जस्तो भएको थियो मनमा,
त्यसपछि चाहिँ हामी भेट्यो, बजार घुम्यो। अनि त्यसपछि खाजा मात्रै हामीले त्यस्तै चटपटे पानीपुरी अलिअलि खाएको थियो।
सिर्फ लाज लागेर के अब भोक त मलाई पनि लागेर
भोक त मलाई नै लागेको थियो।
अब यस्तो खाउन यस्तो बस के होटलतिर छिराउन के खाउँ भन्न पनि फर्स्ट टाइम होइन।
हामी त्यति साह्रो क्लोज थिएन नि त, भेट्यो। उहाँले मलाई एउटा फर्स्ट टाइम भेट्दाखेरि एउटा माला दिएको थियो होइन, थियो त्यो थाप्यो। अनि त्यसपछि चाहिँ
त्यो माला चाहिँ म कस्तो भने फर्स्ट बोल्दै थिएँ नि त होइन, बोल्दा बोल्दै अनि एक दुई दिनमै म बौद्ध आउनुपर्ने भएको होइन। त्यति बेला चाहिँ ढोलमाको तारा देवीको लकेट थियो कि ओहो मेरो ऊ चाहिँ अब लामामा एउटा हुन्छ नि आस्था भएको मान्छे रहेछ होइन, उसले चाहिँ कति राम्रो सुहाउँछ होला भनेर मैले दिनुपर्छ है भेटेको बेला भनेर चाहिँ मैले त्यो लकेट किनेर ल्याएको थिएँ, त्यो लकेट दिएको थिएँ कि फर्स्ट।
त्यो पहिला त्यसरी फर्स्ट भेट चाहिँ यति राम्रो थियो, यति राम्रो थियो होइन। त्यो
अनि खाएको भनेको फर्स्ट फेरि एक प्लेट पानीपुरी मात्रै भोक चाहिँ मैले तिर्छु भने नमाने होइन, मैले जसमा चाहिँ फेरि मैले पैसा बोकेर लिएर आएको थिएँ।
पानीपुरी, यस गाइस, पैसा नि मैले तिरेको थिएँ नि त। अनि त्यसपछि अनि छुट्दाखेरि कस्तो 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 लागेको थियो कि फर्स्ट टाइम छुट्दाखेरि नै। अनि त्यसपछि चाहिँ अब हाम्रो भेटै भएन कि, लकडाउन भयो, त्यसपछि भेटै भएन।
त्यसपछि त लकडाउन भयो 9 महिना।
9 महिनापछि भेट भएको त्यसपछि हाम्रो
9 महिनासम्म चाहिँ फेरि हामी यति पनि छुटेन कि अब जस भेट चाहिँ भएन हाम्रो।
बोल्यो,
अब लकडाउनले त्यति बेला गाडी सबै बन्द थियो, तर नन स्टप अब भन्यो भने मान्छे छक पर्छ होला कतिसम्म बोलेको थिएँ कि होइन।
तर बोलिराख्यो नि त।
अहिले हिसाब गऱ्यो भने त आमामामा होइन, त्यस्तै 2-3 लाखको त मैले रिचार्ज खर्च सकाइहालेँ कि।
अच्छा,
मैले हिसाब गरेको मामुली के। मैले रिचार्ज गर्दाखेरि गाउँमा पसल थियो होइन, मेरो घरमा गाउँमा पसल छ होइन।
अनि कि एउटा कुरा स्टप, अस्ति मैले त्यो बिहा गरेपछि त्यो सिरानी तल खाटमुनितिर यसो हेरेको त होइन, रिचार्ज कार्डको डङ्गुर डङ्गुर रहेछ होइन।
हजुर।
यसले मलाई नै गरेको हो नि त, आमा कसम मैले त 1 रुपियाँ जस्तो खर्च गरेन। फेरि योसँग बोल्दाखेरि जहिले यसले हाल्ने हो, यसले फोन गर्थ्यो कि
म सिर्फ खाना खाने बेला मात्र मुनि घरमा आउने, नत्र माथि घरमा होइन।
बोले बोले
फेरि माथि घरमा बाउहरू आइसकेपछि फेरि म आउने, टोइलेटतिर बस्ने होइन, त्यसरी बोल्थेँ कि।
कि मुनि कि टोइलेटतिर।
अनि फेरि राति पनि अब नबोले पनि प्याक तानेर यत्तिकै फोन गरेर यत्तिकै छोडेर राख्थेँ कि भनेर।
एउटा कुरा भनिदिउँ, म त ठ्याक्क उठ्थ्यो होइन, अनि ठ्याक्क यो त के गरिरहेको रहेछ भन्दाखेरि सास फेरिरहेको रहेछ कि फोनबाटै
अब यो सुत्ने बेलामा नि अब फोनमा नबोलिकन त निन्द्रा नलाग्ने कि त्यस्तो समय हुँदो रहेछ कि चाहिँ, किनभने सबै नसा रहेछ कि
बोल्ने के, निन्द्रा नलागेसम्म बोल्ने। अझ कहिले कहिले के भन्छ साथीहरू, के अरे च्याङ्बा मलाई निन्द्रा लाग्यो भने त ल सुत न सुत, म सुनेर बस्छु रे छ्या।
त्यतिसम्म भन्नुहुँदो रहेछ कि अब त्यो समयमा।
अनि साथीहरू त्यसपछि अनि बल्ल बल्ल भेट भएको थियो। अनि त्यसपछि उसले चाहिँ मलाई चिनेन कि
अब त्यहाँदेखि 9 महिना पछाडि त्यो समय बितायो होइन। 9 महिना पछाडि चाहिँ अनि ठक्क 9 महिना भइसक्यो उतापट्टि चाहिँ अब त्यति बेला चाहिँ लकडाउन खोल्ने भर्खर भर्खर खोल्ने जस्तो भएको थियो।
भेट्दाखेरि चाहिँ चिनेन है मलाई। अलि म मोटी मोटी थियो होइन,
लास्टमा त लकडाउन खोल्ने अब गाडी चढ्यो, त्यति बेला मेरो बाइक थिएन, मैले चलाउनु पनि आउँदैन थियो। अनि गाउँमाथि मेरो चाहिँ माथि छ, त्यहाँदेखि हिँडेर आउनु पर्ने थियो मुनिसम्म, बस पाउने ठाउँसम्म जस्तै 1 घन्टा जति लाग्छ होला हिँडेर आउँथ्यो।
त्यस एकदमै गाह्रो गाह्रो तरिकाले भेट भयो त्यो बेला।
जहिले नै हिँडेर भेट भेट नचिने कि अब
बल्ल बल्ल भेट भएको थियो, नचिनेर अनि बल्ल चिन्यो। अनि त्यसपछि चाहिँ अनि हिँड्यो होइन। हामी चाहिँ एउटा त्यो चौतारा थियो, त्यहाँ गएर कुरा गऱ्यो कि दिनभरि होइन, त्यहाँ त्यहाँ के के कुरा भयो।
भेट। हजुर
अनि अर्को कुरा पनि भनिदिन्छु, यो मान्छे त जति सोझो छ नि साथीहरू, त्यस्तो चाहिँ आम्मा कसम छैन ल,
आमाको सम्झना हो कि
त्यति साह्रो सोझो छैन रहेछ तिमी।
के कस्तो कस्तो रहेछ बाङ्गो
म त होइन अब फर्स्ट टाइम त मैले मास्क लगाएकै थियो, कोरोनाको टाइममा भेटेको, त्यही टाइममा अब हुन्छ नि ल परेको। त्यसपछि लकडाउन भयो, लकडाउन हुने बित्तिकै भेट्नु पनि नमिल्ने, यताउता कामहरू थियो। त्यसपछि बल्ल बल्ल 9 महिनापछि भेटेको त, अनि हामी बल्ल बल्ल मुस्किलले भेट्यो हो। अनि भेटेपछि एउटा चौतारामा गयो, कुरा गरे गऱ्यो, पानी परेको थियो होइन। मैले अघि भने नि चुला बर्खै थियो नि त त्यो बेला साथीहरू।
बर्खामा बर्खामा त्यति बेला बर्खा थियो।
अनि बल्ल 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 अनि अब भेट भएर अनि त्यो चौतारामा गएर बसेको थिएँ होइन। तर यो मान्छे कसम साथीहरू जस्तो सोझो देख्छ त्यस्तो चाहिँ छैन। किन भन्दा म त यत्तिकै अब पानीले चिसो भएर के अब एउटा मात्र छाता थियो नि त हामीसँग, अनि उसँग ज्याकेट थियो भने म त पतालो लुगा लगाएको थिएँ होइन। अनि यत्तिकै चाहिँ बसिरहेको थिएँ, त्यति साह्रो नजिक चाहिँ थिएन कि, एकअर्काको हात पनि समातेको थिएन, त्यत्रो लग परे पनि यसरी अहिले जस्तो क्लोज गरेर बसेको थिएन, जस्ट टाढा टाढै बसेको थियो।
सेकेन्ड भेट थिएन।
अब पानी परेपछि त होइन पछाडि पनि भिज्न थाल्यो। अनि त्यसपछि यत्तिको बसेको थिएँ, अन्त यो च्याङमाले मलाई चुप्प गरिदिएको। अनि म त कस्तो सोझो भन्ठानेको त थ्या, केटा मान्छेहरू सबै यस्तो हुँदो रहेछ, जिन्दगी मलाई कसैले नै चुप्प गरेको थिएन होइन। अनि यसले त सेकेन्ड भेटमै चुप्प गरिदिएको कि यहाँ होइन। अनि त्यसपछि त मलाई कस्तो लागेको थियो कि एकचोटि चाहिँ एकदम नराम्रो लागेको थियो च्याङ्बा एकचोटि चाहिँ होइन। अनि त्यसपछि कस्तो नराम्रो लाग्यो मलाई होइन, सिधै चुप्प गरिदियो नि त। अनि त्यसपछि त कस्तो नराम्रो लाग्यो, किन मैले जिन्दगीमा आम्मा कसमै कसैले पनि चुप्प गरेको थिएन कि, कोही पनि भेटेको थिएन नि त मैले कोहीसँग बोले पनि होइन। अनि त्यसपछि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो कि यो मान्छे जस्तो देख्छ नि केटा मान्छेहरू त्यस्तो चाहिँ हुँदैन रहेछ भनेर कस्तो त्यो नराम्रो लागिरहेको थियो। फेरि यतापट्टि चुप्प गरिदिएँ होइन। अनि त्यसपछि चाहिँ फेरि एकछिनमा के भयो, मैले नि गरिदियो। अनि त्यो नराम्रो नै मैले यसको बारेमा एकछिन अगाडि त मैले केही पनि सोचेको थिएन। अन्त त्यसपछि चाहिँ अनि केही पनि लागेन होइन। अनि त्यसपछि त्यति साह्रो क्लोज चाहिँ भएन नि, फेरि चुप्पा मात्र भएको थियो हाम्रो गालामा त्यो पनि होइन। अनि त्यसपछि चाहिँ अनि पानी ठुलो पऱ्यो, अनि उसले मलाई ज्याकेट फुकालेर दियो, मैले लायो। अनि त्यसपछि हामी चाहिँ छुटेको थियो कि।
जाडो भयो नि बिचरा।
त्यसपछि धेरै भेट भयो, अब धेरै भेट धेरै भेट, दिनदिनै भेट, दिनदिनै भेट, अब के के कस्तो कस्तो भयो,
त्यहाँदेखि त जस हप्तामा एकचोटि चाहिँ भेट्ने भेट हुन्छ हामीले।
भेट्नै पर्ने, नभए त पानी बिनाको त्यो माछा जस्तो पुत्र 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 तर्पिने होइन।
अब कहिले चाहिँ अब भेट्ने समय नै त्यस्तो हुँदो रहेछ क्या है।
अनि एकदमै यसरी त्यसरी नै हाम्रो। अनि त्यसै अब वर्ष नै बित्यो, महिनौ महिनौ गर्दै होइन।
वर्ष वर्ष बित्यो गयो
अनि त्यसपछि चाहिँ अनि खोइ अब के कुरा मिलेन होइन। अब त्यो त जे हुनु थियो त्यो हुँदो रहेछ होइन साथीहरू।
धेरै अब। हजुर
अनि त्यसपछि चाहिँ लगभग कति वर्ष भन्दाखेरि 3 वर्ष त भएको थिएन, 2 वर्ष जति चाहिँ भएको थियो कि रिलेसनमा बसेर हामी।
हजुर।
अनि त्यसपछि चाहिँ हाम्रो ब्रेकअपै भयो। त्यसमा पनि धेरै कारणहरू छ, हामी कसै कुनै पनि मान्छेलाई दोष दिन चाहँदैनौँ।
दोष लाग्दैन त्यो समयअनुसार।
र अब त्यो बेला त अब उसलाई म मन नपर्ने, मलाई ऊ मन नपर्ने होइन, त्यस्तै भएको थियो। त्यही भएर नै त अब हामी छुटेको थियो बिचमा।
हजुर।
अनि ब्रेकअप भयो साथीहरू होइन। अनि म त झन् यति सोझो थियो, कस्तो सोझो थियो कि कपाल पनि यस्तो झ्याङझुङ गर्ने, न राम्रो लुङ्गी हुन्थ्यो न राम्रो गतिलो बक्खु हुन्थ्यो। अनि फेरि मलाई एउटा एकदम मन दुखेको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि उसको आमालाई भेट्नु गएको थिएँ कि त्यो म एउटा मेलामा होइन। अनि त्यो टाइममा चाहिँ अनि अलिकति मान्छेहरूले चाहिँ बुहारी चाहिँ कस्तो यस्तो उस्तो रहेछ भनेर भन्दैछ कि। त्यो टाइमको कुराले मलाई एकदम मन दुखेको कि, किनभने म राम्रो गेटअपमा थिएन कि यति। अब सासु आमा भेट्छ भनेर के थाहा त होइन, उसको आमा भेट्छ भने के थाहा।
जात्रामा
जातरमा गएको थियो अनि पाका पोको बोकेर बिचरा लुङ्गी लगाएको थियो, एउटा ज्याकेट थियो, यहीँ परेर के अनुहार पनि राम्रो थिएन, कपाल पनि यस्तै थियो होइन, त्योभन्दा कस्तो बत्तर थियो कपाल चाहिँ।
लुङ्गी लगाएको
अनि भेट्यो अनि लसो गरिदियो होइन। अनि पछि त ए बुहारी त कस्तो मान्छेहरूले चाहिँ कि अलिक पाखे टाइपको रहेछ एकदमै, त्यो बुढी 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 पनि एकदम पाखे नराम्री रहेछ भनेर भनेर अनि त्यो कुराले चाहिँ मन दुख्यो।
मान्छे।
अनि त्यसपछि पछि पछि हाम्रो ब्रेकअप भयो कि। धेरै कुराले धेरै कुराहरू छ ब्रेकअप हुनुमा। अनि छुटेर बस्यो हामी, अनि छुटेर नि त्यत्रो ल वर्षौँ जति नै छुट्यो हामी है। त्यति क्रममा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि बिग्रेर नै छुटेको हो।
त्यहाँदेखि त के भन्दा के भन्दा रिलेसन बिग्रियो, राम्रो रिलेसन चाहिँ बिग्रियो।
अनि त्यसपछि चाहिँ अनि म चाहिँ कस्तो मूर्ख भन्दाखेरि अब केटा मान्छे त हो, गएर बोलिहाल्छ, भेटिहाल्छ होइन, केटी खेलाइहाल्छ, छोडिदिउँ, अब मेरो यस्तै रहेछ, मेरो भाग्य नै यस्तो रहेछ। अब देख्नु त कति कति सपनाहरू देखेको थियो होइन, त्यो सपनाहरू देख्दाखेरि सँगै भेटेर कुरा गरेको त्यो कुराहरू सम्झिँदाखेरि कस्तो रुनु मन लाग्थ्यो कि साथीहरू। अनि त्यसपछि फेरि म चाहिँ एकदम मूर्ख, लु त गइहाल्यो, सक्यो अब चट्ट होइन, भेट्ने हो, साथी पनि बनाउने हो होइन, बोयफ्रेन्ड पनि बनाउँछु सोचेको थिएँ म चाहिँ त्यस्तो।
मैले त्यो सोचेन।
तिमीले त्यो सोचेन थियो कि थिएन तिम्रो ठाउँमा छ, तर मैले चाहिँ मुभ अन हुनुपर्छ र मुभ अन हुनुको लागि त कोही न कोही त हुन्छ नि, हुनैपर्छ। किनभने मलाई मन पराउने मान्छे नि त्यो टाइममा धेरै थियो। अनि बनाएर भन्दा नि बोयफ्रेन्ड नै बनाएको भन्दा नि साथीहरू बोलेर चाहिँ भेटेर चाहिँ हेऱ्यो मान्छेहरूसँग, तर यति गद्दारी मान्छेहरू निस्क्यो, कुरै नगरौँ, म कसैको पनि नाम पनि लिनु चाहँदैन होइन। मेरो जिन्दगीमा एउटा मात्र होइन, धेरै मान्छे आयो कि, धेरै मान्छे आयो, धेरैसँग भेट भयो, धेरैसँग कुरा भयो, तर ऊ जतिको राम्रो चाहिँ मैले कोही पनि देखेन। सिरियसली अहिले पनि म भन्छु होइन, ऊ जतिको राम्रो, उसले जस्तो माया गर्ने मलाई कोहीबाट मैले पाएन कि। धेरै मान्छे आयो होइन, एउटा मात्र आएको भन्ने छैन साथीहरू। मेरो लाइफमा चाहिँ उसँग ब्रेकअप भइसकेपछि त्यत्रो वर्षौँ उसँग छुटेर बसेपछि धेरै मान्छे आयो र बोलेर पनि हेऱ्यो, भेटेर पनि हेऱ्यो, तर यति पछुतायो अन्तिममा म यति पछुतायो, किन भन्दाखेरि धोका पाएँ कि मैले चाहिँ सबै ठाउँबाट, साथीभाइहरूबाट होइन, अब त्यो ल यसले त माया गर्छ होला भन्ने मान्छेहरूबाट पनि धोका पायो। अनि त्यसपछि म कोहीसँग बोल्दिनँ अबदेखि, अब मान्छे चिन्यो केटाहरू यस्तै हुँदो रहेछ होइन, उसलाई पनि मैले नेगेटिभ तरिकाले नै लिएँ।
हजुर,
अनि त्यसपछि अनि अरू अरू जति पनि केटाहरू आउँथ्यो उनीहरूले पनि मैले नराम्रै तरिकाले लियो कि केटाहरू यस्तै हुन्छ, केटीको मन दुखाउने, खेल्ने, जाने, केटीको मनसँग खेल्ने, त्यस्तो लाग्थ्यो। त्यसपछि चाहिँ अनि हुन्छ नि त्यो माया भन्ने प्रति चाहिँ मलाई यति नफरत भएको कि कसम ब्रेकअप भएपछि त होइन कोही मान्छे रिलेसनमा बसेको देख्दा नि रिस उठेर आउँथ्यो क्या। अन्त तपाईँलाई
सबै नाटक जस्तो त्यस्तै लाग्थ्यो। पहिला चाहिँ आँखा देख्दैन रहेछ होइन, मायामा अन्ध हुन्छ भन्छ नि मान्छेले होइन।
यस यस
त्यो कुरा चाहिँ सही हो होइन, कसले भने कसले चाहिँ त्यसो अब भनेको होइन, मायामा चाहिँ अन्ध हुन्छ अरे क्या, बाटो न अब हुन्छ नि त्यो समयमा चाहिँ अब त्यो भए हुन्छ त्यही हो भनेर हिँड्ने।
हो सही हो। अनि धेरै रुयो म त अहिले त्यस्तो कुराहरू सम्झिँदाखेरि पनि एकदम धेरै अहिले पनि कस्तो भावुक हुन्छ होइन, धेरै रुयो।
दुई हजुर
अब लाइक सिङ्गल लाइफ भनेर नि यसो हालेर नै हिँड्थ्यो कि फेसबुक टिकटकतिर होइन त्यो टाइमिङमा। अनि कतैबाट पनि माया पाएन अब जस्तो चाहिँ मलाई फिल भयो, पाएको पनि हो माया भन्नेको चिज गरेको पनि हो, तैपनि अब हुन्छ नि सधैँभरि रहेन। अब उसँग ब्रेकअप भएर त त्यत्रो वर्ष भयो भनेर चाहिँ धेरै अब चिन्तालाई लिएर चाहिँ हिँड्ने गर्थेँ म। धेरै रुयो, धेरै रुयो हुन त। अनि ठिकै छ, दुई तिनजना यस्तो निस्के पनि अर्को त राम्रो आउँछ होला भनेर बोली हेऱ्यो, फेरि त्यस्तै के।
त्यस्तै है।
म त यति रिग्रेट भयो नि, यति रिग्रेट भयो, के गर्दा नि भएन, के गर्दा नि भएन। अनि धेरै रुएँ कि, कति ठाउँमा गयो म, कति ठाउँमा गयो होइन, मलाई मात्रै थाहा छ कि त्यो कुराहरू त। अनि हुन त अब मसँग छुटेर अब म कस्तो भन्दाखेरि केटा मान्छेहरू चाहिँ कसरी लिन्छ, म केटा मान्छे पनि होइन साथीहरू, म केटी मान्छे हो होइन। अब हुनु त मैले अब मुभ अन हुन खोजेको हो, बोल्दा बोल्दै अब त्यो भेट्नु मन लाग्छ, भेट्दा भेट्दै अब के के कुराहरू हुन्छ कि अब नेगेटिभ चाहिँ होइन। अन्त त्यसपछि अब त्यस्तै हो, त्यो के भन्नु, माया भन्ने चिज पनि फेरि के हो के हो लागेको थियो, जिन्दगी नै खल्लो लागेको थियो।
कति रुयो कति रुयो है, यो मान्छे यस्तो त्यो मान्छे त्यस्तो त्यस्तो धोकेबाजहरूले सम्झिन्थ्यो, एउटा दयालाई सम्झिन्थ्यो अनि रुन्थ्यो हिँड्थ्यो।
मैले के धोका दिएको
के धोका दियो त?
के धोकेबाजी गरेर मलाई सम्झेर
धोका त अब तिमीले दिएको हो कि मैले दिएको? एक्कासी अब हाम्रो ब्रेकअप भयो नि, कसरी भयो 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 एटलिस्ट म अब मलाई लाग्यो नि त छुट्नु त छुट्यो नि त हामी कतिपय कुराले।
होइन। अनि धोकेबाज त होइन नि त म। छुट्नु त त्यो अब के के आफ्नो आफ्नो कारणले छुट्यो नि त।
अब तपाईँले राम्रो पढिदिएको भए त म पनि छुट्दैन थियो होला नि त तपाईँबाट।
त्यो समयमा के मैले नराम्रो गरेको थिएँ?
नराम्रो गरेको भन्दा नि नराम्रो त बोलेको थियो नि, अब मैले नि बोलेको थिएँ तपाईँले नि बोलेको थियो,
अनि त्यो के मेरो कारणले के अरे मैले धोका दिएर चाहिँ छुट्यो।
तैपनि म तिमीलाई चाहिँ लास्टै हेट गर्थेँ कि
अनि त्यो त तिम्रो उसले के अरे ऊ गरे नि त त्यो
खोइ मलाई नराम्रो लाग्थ्यो त्यो टाइमिङमा होइन।
होइन। त्यो त तिमीलाई अब ऊ भयो होला त्यो आन्सरले सोच्यो नि त, तर मैले त छोडेर गएको थिएन नि त्यो समयमा।
अब के छोडेर गएको नगएको जे भयो नि भइहालेको थियो नि त हो।
अनि लास्टमा धोकेबाज त होइन नि त खासमा। त्यो त आफ्नो ठाउँमा के छ त्यो आफ्नो ठाउँमा छ नि त होइन।
ल ओके, त्यो कुरा त मेरो भोगाइ त भन्यो।
मैले अब त्यो मै नराम्रो भएर
अनि मसँग तपाईँ छुटेपछि के गर्नुभयो? नढाँटी भन है फेरि,
अब नटारे भन्दाखेरि अब त्यो समयमा चाहिँ खासमा अब मैले धोका दिएको पनि होइन होइन, सिधै भन्नुपर्दा त्यो अब आफ्नो ठाउँमा छ होइन, कसरी छुट्यायो होइन।
मैले पनि होइन,
अब त्यो समयमा अब कसरी बितायो होइन।
मैले पनि धेरै कुराहरू नमिल्थ्यो क्या हाम्रो।
अब त्यो समयमा
सुरुमा सबै कुरा मिल्ने, पछि पछि आएर धेरै कुराहरू नमिल्न थाल्यो कि आजभन्दा यो कहिले के नमिल्ने कहिले के नमिल्ने भएको कारणले नै हामी छुटेको।
पछि आएर
तैपनि मलाई चाहिँ छुटिसकेपछि त धोकेबाजै लाग्थ्यो कि सबै मान्छेहरू, त्यही भएर भनेको
मलाई पनि त्यस्तै लाग्थ्यो।
मैले धोकेबाज लाग्थ्यो।
उसले मलाई धोकेबाज सोच्थ्यो भने मैले उसलाई सोच्थेँ कि त्यो समयमा चाहिँ।
अनि के गर्नुभयो तपाईँ त्यो टाइममा? त्यो पनि
त्यो समयमा के गर्नु अब आफूले तिमीले अब ब्लक गरेर हिँडिहालेको होइन। अनि म त के गर्नु अब रोयो बस्यो अनि के गर्नु त, मेरो त जिन्दगी अँध्यारो जस्तो भएको थियो नि त्यो समयमा त। अब मैले सिधै भन्नुपर्दा अब यो कुरा अब भन्दै जाँदाखेरि अब पहिलाको सम्झिन्छ होइन। अब खासमा रिलेसनमा त अब कसरी पऱ्यो के भएको त्यो त भन्नै पऱ्यो होइन। अनि त्यो समयमा फेरि अब किन चाहिँ अब धेरै अब छ धेरै अब त्यो के भन्नु,
किन भन्नु होइन, जस
त्यो दोहोऱ्याउन चाहँदैन कि म त्यो समय गइसकेको चिजहरू अब म दोहोऱ्याउन चाहँदैन कि, किनकि त्यो समयमा अब उसको ठाउँमा ऊ सही छ, मेरो ठाउँमा म सही छ होइन।
अरू
त्यो समयमा अब कसरी चाहिँ रिलेसन बिग्रिएको थियो होइन। अब मैले त यो जोड्दैन होला, अब यो फुटिसकेको भाँडा अब के भन्छ अब जोड्दैन, सिसा अब सिसा टुक्रिसक्यो, अब त्यो फुटिसकेको चिज चाहिँ अब जोड्दैन नि त। मैले मेरो मनमा पनि के भइसकेको थियो भने मेरो मनमा चाहिँ माया भन्ने छैन, कसैले पनि छैन थिएन कि, यतिसम्म नफरत भइसकेको थियो माया भन्ने चिजमा चाहिँ कि। अनि म त्यतिकै एक्लै बस्थ्यो, एक्लै रुन्थ्यो। अनि हुन्छ नि एक्लै अब हुन्छ नि म बाहिर पनि निस्किँदैन, म रुममा रुममै थिएँ त्यो समयमा चाहिँ। अब आफूहरूलाई लाग्छ र म कोहीसँग भेट्न गयो कि होइन, बोल्न गयो होइन, त्यो समयमा मेरो कसरी चाहिँ अब त्यो समय कटेको थियो त्यो मलाई मात्र थाहा छ। अब तिम्रो उसमा होइन कसरी बित्यो तिमीलाई थाहा छ होइन, तर मेरो उसमा त्यही हो। अब के भन्नु होइन त्यो समयमा चाहिँ।
बट रियल कुरा चाहिँ के हो भन्दाखेरि उसँग छुटेपछि म चाहिँ नबोलेकै थिएँ भन्दैन, भेट्यो बोल्यो ट्राई पनि गर्यो, तर राम्रो मान्छे परेन।
जस्तो राम्रो मान्छे पाएको भए चाहिँ मैले मसँग चाहिँ गर्दैन थियो होला होइन, त्यही हो।
गर्थेँ
तर मैले चाहिँ अब न एक दिन न एक दिन नबुझेर आउँछ कि होइन, अनि उसले त्यसो गर्यो भन्दैमा चाहिँ अब मैले त्यस्तो लिनु हुँदैन, किनकि अब उसले अरूसँग गरिहाल्यो भने चाहिँ पछि चाहिँ अब हेर्छ होइन। अब जस मैले चाहिँ अब बिहे नगर्ने नै भनेर चाहिँ अरूसँग भए पनि नगर्ने भनेर चाहिँ म जिन्दगीमा म यतिकै बस्छु, माया गरेर पनि हेऱ्यो, त्यतिसम्म बोलेर पनि अब त्यस्तो मान्छे अबबाट पनि टाढियो। अब त्यो समयमा अब दुईजनै अब नबुझेर हो, कोही अब उमेरमा डिफ्रेन्ट भइसकेपछि त्यो समयमा बाधा अर्जन पनि त्यस्तै भएर होला होइन, एकअर्काले नबुझ्ने कि मैले उसको कुरा नबुझ्ने अनि मेरो कुरा उसले नबुझ्ने, अब हुन्छ नि अब पछि आएर त्यस्तो भइदियो क्या रिलेसनमा धेरै भइसकेपछि रिलेसनमा त्यही त हो नि, जसको पनि अब जस रिलेसनमा त्यस्तो हुनुपर्ने त्यस्तो पनि अब हुँदो रहेछ भन्ने बुझ्यो।
हुँदो रहेछ।
तर म त्यो समयमा म खोजेर चाहिँ हिँड्दैन त्यसो, म अरूसँग म त्यस समयमा रोएर बसेर बसेर त्यस्तोमै व्यस्त थिएँ भने होइन, म चाहिँ अब किनकि मनले चाहेको मान्छेसँग पो हुन्छ त होइन, फेरि म अरू खोज्छु म अरूसँग त्यो फिलिङ लिन सक्दैन नि त, त्यो मायाको चिजहरू होइन, यस्तो बोलेको थियो।
गल्ती चाहिँ मलाई मेरै लाग्यो पछि आएर चाहिँ, किन भन्दाखेरि जाने भए जा भनेर चाहिँ त्यसरी चाहिँ कहिले पनि भनेको थिएन उसले। अब मिलेन, मिल्दै मिलेन, खालि ठुस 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 झगडा पर्नुभन्दा त्यसलाई चाहिँ चट्ट क्लियर गरेको राम्रो भनेर चाहिँ अब हामी धेरै कारणहरू थियो, कोही मान्छेलाई केही कसैले दोष दिन्न, एकअर्कालाई पनि दोष दिन्न कि समय नै समयकै खेल भनौँ न होइन।
समय त्यो समयमा अब एकअर्काको बुझ्नु पनि बुझेन कि।
अनि तर म चाहिँ कस्तो भन्दाखेरि एउटासँग लभ परिसकेपछि जे भयो भयो, मुभ अन त हुनु पऱ्यो र मुभ अन हुँदाखेरि पनि कोही न कोही त चाहियो भनेर ट्राई चाहिँ गरेको थियो र पाएन, मान्छेबाट मायाहरू चाहिँ पाएन। अनि त्यसपछि चाहिँ धेरै रिग्रेट गरेर पछुतो लाग्यो। अनि किन चाहिँ बोल्यो होला, किन चाहिँ विश्वास गर्यो होला भन्ने जस्तो लागेर चाहिँ धेरै पनि रोएको छ। त्यसपछि यत्तिकै धेरै टाइम बित्यो। अनि जिन्दगीमा अब एउटा न एउटालाई एउटाको त साथ चाहिन्छ कि होइन।
हजुर हो।
अनि फेरि यसो होइन, अब के गर्नु के साथीहरू, त्यो बेला त जिन्दगी पनि जिन्दगी जस्तो लागेन होइन। त्यस्तो त्यस्तो एकदम ठक्करै ठक्कर खाएर अब धेरै सङ्गत गऱ्यो, धेरै नै धोका पायो। अनि त्यसपछि त माया भन्ने चिजमा विश्वास पनि लाग्नु छोड्यो होइन, किन भन्दा उसँग छुटेर पनि वर्ष हुन थाल्यो। अनि अब गएर फेरि बोल्ने कुरा हुँदैन होइन। अनि मसँग त कस्तो उपाय थियो भने के उपाय नै थिएन कि, कस्तो भन्दा नि कस्तो उपाय खोजेर चाहिँ अगाडि बढ्ने भन्ने कुराको चाहिँ मसँग केही उपाय नै थिएन कि। किन भन्दाखेरि जुन मान्छेसँग बोल्छ, जुन मान्छे मैले रोज्छ, त्यो मान्छेले नै यति गद्दार गर्छ भनेपछि अब विश्वास कसो गर्नु होइन, त्यस्तो अवस्थामा पुगेको थियो। अनि त्यसपछि त अब हुनु त मलाई विश्वास गर, माया गर्छु भन्ने मान्छे त कति आए आए, लगभग अब यसलाई नै म सम्झिन्थ्यो, त्यो बेला सम्झिन्थ्यो यसलाई चाहिँ, जुन बेला चाहिँ अब कोही मान्छेबाट त्यस्तै हुन्छ नि विश्वासघात निस्किन्छ नि, त्यो बेला चाहिँ सम्झिन्थ्यो।
हजुर।
बोल्ने बेला त मस्केरै बोलिन्थ्यो कि होइन स्याङ्बा। अनि जब त्यो मान्छेले मन दुखाउँथ्यो त्यो बेला चाहिँ यसो
तर
म बुझ्ने थिएन, म के कुरा बुझ्ने थिएन, न मैले माया बुझ्यो, न सम्बन्ध बुझ्यो, न के बुझ्यो।
अब दुईजनै मूर्खै भएर बसेको भए चाहिँ सायद हाम्रो अहिलेसम्म यो समयमा चाहिँ हामी आइपुग्दैन थियो।
त्यसरी धेरै रुयो, धेरै नै वर्ष गयो भनौँ न। अनि रुएरै गयो यार मेरो त अहिले नै त्यो दिनहरू सम्झिँदाखेरि कस्तो कस्तो।
वर्षै गयो अझ। ऊ कस्तो छ भने फेरि एकदम जिद्दी के, अब हुनै पर्ने होइन। अनि कस्तो थियो भने बोल्दाखेरि फोन नगर भन्यो भने रिसाउने, फेरि फोन गऱ्यो भने पनि झन् बढी रिसाउने। अब गर्ने के मैले होइन, फोन गर्दाखेरि नगर्दा पनि रिसाउँछ होइन, फोन गऱ्यो भने झन् झगडा गर्ने कि बढी रिसाउने। अनि फेरि अनि ब्लक गरिदिने, अनि ब्लक गरेर उसले ब्लक गर्थ्यो, तर मैले चाहिँ एक दुई सेकेन्ड एक दुई मिनट गर्थ्यो।
ब्लक चाहिँ मैले गर्थेँ,
फेरि हो बिचरा फेरि फोन गर्छ कि दोहोऱ्याएर होइन, फेरि म गर्छ कि भन्ने आशले चाहिँ मैले गर्न सक्दैन थिएँ कि होइन।
रिस मरेपछि गर्थेँ
माया त मैले धेरै गर्थेँ उसलाई होइन, अहिले पनि त्यही भएर हरेक चिज उसको अब हुन्छ नि अब गरिरहेको हुन्छ होइन। अब यस्तो गर्ने चाहिँ यस्तो अब हुन्छ नि, जेमा पनि मलाई साथ सपोर्ट दिइरहेको हुन्छ। त्यो समयमा चाहिँ अब म पनि त्यस्तै भएको थियो। अब बिचरालाई पनि उसलाई पनि धेरै दोष दिनुहुन्न, अब बिग्रिने बेलामा अब बिग्रिँदो रहेछ।
बिग्रिँदो रहेछ।
अनि फेरि ब्लक गरिदिने कि अब आफूलाई फोन गर्न मन लाग्छ होइन, ब्लक गरिसकेपछि मैले गर्ने ठाउँ हुँदैन। पछि चाहिँ हो भने फेरि उसले कहाँ अब त्यो समय त मेरो मनमा माया भनेर मरिसकेको थियो कि अब उसलाई म अनि पछि पो अनि फोन ब्लक लिस्ट खोलेर चाहिँ फोन आएछ।
कति वर्षपछि
म त आनन्द त्यो समयमा। अनि जहिले पनि राति अब नबोलिकन सुत्ने अब हुन्छ नि, बोलिबस्नु बोलेर मात्र सुत्ने बानी भएको मान्छेलाई अनि फोनै नआउँदा फोनै नआउँदा नबोल्दाखेरि त अनि कति चाहिँ भयो होला, म निन्दा लाग्दैन
त्यत्रो वर्ष छुट्टिँदा त अनि एक्लै बस्ने बानी नै पऱ्यो होला नि।
कहाँ हुन्छ। म त अनि भन्नुपर्दा त म त अनि त्यति बेला त म औषधि खाएर सुत्थेँ नि त भन्दाखेरि चाहिँ, तर निन्द्रा नलाग्ने, अब धेरै दिमाग खेलेको, अब टेन्सन अनि के भन्छ डिप्रेसनमा गइसक्यो भनेर चाहिँ मलाई चाहिँ अनि के भन्छ
मलाई कस्तो हाँस्नु निन्द्राको गोली के के खान्थ्यो।
औषधि खाएर सुत्थेँ म। औषधि धेरै खान्थेँ।
अनि पछि डक्टरलाई सोद्धाखेरि त यसरी हुँदैन अरे, अब निको हुँदैन अरे औषधि त, त्यो खाएको खाएको जिन्दगीभर समय भने लास्टमा चाहिँ अनि टेन्सन हराउनुपर्छ अरे। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै चाहिँ अनि मैले अनि त्यो सोच्न कम गरेँ। पछि कहाँबाट फेरि अनि उसले फोन गरेछ, अनि फेरि मरिहत्ते गऱ्यो। अनि मेरो मनमा चाहिँ मरिसकेको थियो कि म माया भन्ने चिज अब म गर्दै गर्दैन ल होइन, म कोहीसँग गर्दैन भनेर पछि पछि फेरि अनि अब ऊ कुरा भयो, मैले उसले गल्ती स्वीकार्यो होइन।
कुरा भयो।
अब हुनु त गल्ती मेरो पनि छ होला, अब रिलेसनमा उसको मन दोष दिँदैन। त्यसरी चाहिँ अब एक समयमा चाहिँ हामी ब्रेकअप भइसकेको थियो।
मलाई त कस्तो, मलाई सबैले एक्लो बनाइदियो अनि पास सबैको हुन्छ नि होइन, तर सबैले मलाई एक्लो बनाइदियो कि मान्छेको जस्तो सुकै पास होस् म चाहिँ एक्सेप्ट गर्ने, तर मेरो सानो सानो कुरामा चाहिँ खोट निकाल्ने मान्छेहरू भेट्यो।
अब मैले चाहिँ के सोचेको थिएँ भने
अनि त्यसपछि एक्लै भयो नि त, अब जे भएको थियो भएको थियो। अनि यति रुन्थ्यो यति रुन्थ्यो होइन। अनि साथीहरू एक दिन चाहिँ मलाई अनि कस्तो झड्का लाग्यो कि कहाँबाट याद आयो आयो होइन, यसो एक दिन याद आएर त्यो पनि मैले कस्तो भन्दाखेरि त्यो दिन चाहिँ सायद त्यो चैतको टाइम थियो होला, हामी चैततिरै भेटेको थियो नि त। अनि ठ्याक्क त्यो क्यालेन्डरमा हुन्छ नि त्यो पात्रमा त्यो हेर्दा हेर्दै अनि ओहो यो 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 दिनमा चाहिँ हामी भेटेको दिन हो भने, अनि त्यो दिनको याद आएर अनि त्यो जिन्दगीको भोकाएर सम्झिँदाखेरि होइन यति रुको थिएँ कि म त यति रुको थिएँ कि योभन्दा यति वर्ष अगाडि होइन, यो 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 चैतको के भन्छ अरे 12 गते हामी भेटेको, चैतको 12 गते अगाडि यति वर्ष अगाडि फल्नासँग यसरी लभ परेको थियो, यसरी भेट्नु गएको थियो, यस्तो भएको थियो भेटेपछि, त्यसपछि यसरी सेकेन्ड भेट भएको थियो, यसरी यसरी भेट्दै गएको थियो।
भेटेको थियो, यस्तो राम्रो रिलेसन बिग्रियो भने। हजुर हजुर,
मलाई यस्तो त्यो याद आयो कि अनि म यति रोएँ कि म सक्दै सकेन कि कसम सक्दै सकेन। मलाई यति रिग्रेट लाग्यो, जस मेरो जिन्दगीमा आएको त्यो पहिलो मान्छेले त म बिर्सिन सक्दिनँ नि त। अनि यति रोयो यति रोयो, म रातभरि पनि रुएरै बसेँ कि होइन।
रुन लाग्यो।
अनि मान्छे कति रोयो त, अनि रातभरि रोएर बसेको थियो।
नर
अन्त यसलाई सम्झेर म रातभरि रुन्थ्यो। अनि फोन गरौँ भने अब वर्ष भइसक्यो त्यो छुटेर, के फोन गर्नु अब, त्यो फोन गरेर पनि उठाउने हो कि होइन, फेरि यसको पनि गर्लफ्रेन्ड छ होला, यसले फेरि गाली गर्यो भने भन्ने टाइपको सोचाइ आएको थियो कि मेरो।
नरे छ्या
कस्तो आशै आउँछ अन्त।
अब विचार त्यो बेलाको सम्झिँदाखेरि त आउँछ नि त होइन, मन त दुख्छ।
एकछिन ल म आँसु पुसेर आउँछु।
त के रोको यार, त्यसो रुने, त्यसो सम्झेर रुनु भए त कति छ त्यो रुनु भन्ने त्यो गइसक्यो विगतको कुरालाई अब धेरै कोट्याउनु, धेरै त्यसले अब नहुने भइसक्यो, जोडिसक्यो, त्यसो धेरै सोच्नु नै हुन्न। त्यो के त्यो समयमा अब दुईजनाको समय खराब थियो, अब समयले त के दोष दिन्न, अब मान्छे खराब, समय त त्यही चलिरहेछ होइन, दुईजना।
मैले सबै कुरा बिर्सेँ पनि होइन, उसँग फर्स्ट टाइम भेटेको त्यो डेट चाहिँ मैले बिर्सेको थिएन कि। अनि ठ्याक्क कता कताबाट यसो हेर्दा चैतको 12 गते रहेछ होइन।
हजुर
अनि त्यो चैतको 12 गते, आज 12 गते रहेछ, अनि कुन महिना भनेको, अनि आमाले कुन महिना चैत नि भनेको त मलाई क्या झड्का लागेको। अनि यति रोयो होइन, फोन पनि गरेन त्यो दिन त मैले 13 गते हो कि 14 गते चाहिँ यसले फोन गरेको, सक्दै सकेन साथीहरू, यति रोयो यति रोयो यति रोयो। किन भन्दाखेरि ऊ मेरो पहिलो मान्छे हो नि त, मैले मनमा राखेको दिलमा राखेको त कुनै समयमा फेरि त्यो दिल दुखाउने अब कुराहरू आएपछि दिलबाट उतारेको त के भन्नु साथीहरू, तैपनि अब सम्बन्ध सकिएको होइन, एकअर्कामा त्यो झगडा परेको, अनि त्यो भएको कारणले चाहिँ अनि अब गाह्रो भयो क्या।
हजुर, पछि एकअर्कामा अलि उ भयो, मनमुटाव भयो।
अनि त्यति मात्र नभएर मेन कारण भनेको चाहिँ मलाई मान्छेले राम्रो व्यवहार गरेको भनेको मलाई 2-3 महिना त्यति हो, नभए त असली अनुहार रूप देखाउने। तर उसले मलाई त्यत्रोमा 2 वर्ष जति हामी बोलेर हिँड्दाखेरि यति गरिदिएको छ, यति गरिदिएको छ, यति केयर गरेको छ। मसँग लुङ्गी किन्नुलाई पैसा नहुँदाखेरि नि पैसा दिन्थ्यो 1000-1500 होइन, अनि किनेरै ल्याइदिन्थ्यो कि बिचरा यसको पछ्यौरी छैन, यसको किलिप छैन, यसको त्यो लेबेन्टी छैन भनेर कि यो टाउकोमा लगाउनु त्यस्तो किनेर ल्याइदिन्थ्यो। अनि त्यस्तो कुराहरूले म कति रोयो कति रोयो कति रोयो,
धेरै नै केयर गरेको थिएँ, धेरै नै माया गर्थेँ है मैले, पछ्याउरीदेखि कहिले कुर्ता सुर्ता।
म कति रोएँ कि त्यसको यसको माया सम्झेर म
कहिले काहीँहरू किनिदिन्थ्यो, कहिले फेरि फर्किने बेलामा गाडी भाडा हुँदैन थियो। अनि मैले
मसँग पैसा नै हुँदैन थियो, उसँग भेट्थ्यो। अन्त त्यसपछि उसँग भेटेर छुट्दाखेरि अब गाडी चढेर घरमा जाँदाखेरि 100-150 पैसा पनि हुँदैन थियो कि, अनि गाडी भाडा नि उसले हालिदिन्थ्यो।
गाडी भाडा किनेर दिएर पठाउने। लास्टमा त्यसरी गर्दा गर्दै लास्टमा चाहिँ फर्किन आउँदाखेरि मलाई गाडी भाडा पुगेन कि एक समय त। अनि म हिँडेर गएको थिएँ, किनकि अब भएको गाडी भाडा उता पठाइदियो होइन।
हो
लास्टमा चाहिँ म ओर्लिने भन्ने ठाउँमा चाहिँ सम्म चाहिँ मलाई पुग्थ्यो, मैले हिसाब गरेर आएको थिएँ यति भएपछि मलाई अब म त्यहाँसम्म पुग्छ भनेर। लास्टमा त बसमा आउँदाखेरि त सुतेछ म होइन, टाढो पुगेछ कि।
ए
अनि गाडी भाडा महँगो लिएँ होइन। अनि मैले सिधै भनिदिएँ नि, दाइ मसँग त म मुनि झर्नुपर्ने मान्छे, म त्यहाँसम्म मात्रै भनेर मसँग सिधै यतिभन्दा पैसा छैन होइन। अनि म त टाढै आइपुगेछ भनेर पछि अनि जस पैसा कममै म गाडी चढेर पनि गएको थिएँ कि, त्यति समय भएको थियो। त्यो समयमा त कति चाहिँ नरु न
होइन। अनि त्यसपछि चाहिँ अनि उसलाई मैले फोन धेरै मलाई गाह्रो पऱ्यो नि त पहिलाको कुराहरू सम्झिँदाखेरि म यति रोयो यति रोयो, सुत्न नि सुतेन। अनि त्यहाँबाट चाहिँ अनि तै पनि एकचोटि फोन गरौँ भनेको त ब्लक त गरेको छैन रहेछ कि यसले।
मैले
मैले चाहिँ ब्लक खोलेर कति वर्षपछि मैले ब्लक खोलेर फोन गरेँ, तर उसले चाहिँ मेरो नम्बर ब्लक गरेको छैन रहेछ कि।
उसले नम्बर मैले फोन एक दिन एक दिन उसले फोन गर्छ होला भन्ने आशमै छ नि।
अनि मैले फोन गरेँ, अनि त्यसपछि उसले हेलो गर्दा नि हेलो अथवा रिसाएर गरेको थियो।
अब रिस त रिस, त्यत्रो वर्ष चाहिँ अब कहाँ किन गएको होइन, अब किन ब्लक गरेर गएको जस्तो मन त मेरो पनि दुख्छ नि त होइन। आफू चाहिँ भने चाहिँ अब त्यत्रो वर्ष अब उसले फोन गर्छ होला न, अनि मैले पनि उसले जस्तै ब्लक गर्न मैले पनि सक्थेँ नि त होइन। अब मैले पनि नजान्ने पनि होइन, तर भयो भने मान्छेको मन दुखाउनु हुन्न। अब एक दुईजनाको सहमतिमा माया गऱ्यो, लास्टमा एकअर्कालाई दोष दिनु पनि भएन होइन। मैले चाहिँ अनि एक दिन एक दिन उसले फेरि जित्तिछ, ऊ फेरि रोएर कराएर आउँछ त्यो भनेर चाहिँ मलाई थाहा थिएन आउँछ कि भन्ने हिसाबले, त्यही भएर मैले ब्लक गराएको थिएन।
अनि मैले फोन गरेको, मलाई तर नम्बर कन्ड थियो, मैले डिलिट पनि गरिसकेको थियो, ब्लक गरेर नि उसको नम्बर डिलिट गरेको थियो। अनि त्यसपछि त अन्त फोन उठायो, अनि कस्तो झर्केर बोल्यो, अनि उसले झर्केर बोले पनि मलाई चाहिँ प्यारो लाग्यो कि, किन भन्दा अनि अब यसले फोन उठाउन थालेपछि त अब यसलाई पटाउँछु म भनेर होइन। अनि मैले पैसा हाली हाली फोन गरेको,
दुई तिन दिन जस्तो फोन गरेँ। अनि फेरि मैले पनि अब
उठाउँदै नउठाएको नि, उठाए पनि त्यो राख भन्ने, फेरि एकछिनमा मैले गरेँ भने फेरि नकाटिदिने कि, फेरि एकछिन बोल्ने यस्तो यस्तो।
मैले काट्ने धेरै नै अब त्यस
त त्यो बेला चाहिँ त ठिक्क पऱ्यो होइन, खुब यस्तो यस्तो भने होइन, किन अहिले बोल्नु पऱ्यो, मेरो मन धोइसक्यो, मेरो मनमा माया छैन, तँ फर्केर जाऊ, तैँले तँ आएर नि के गर्नु, तँ फेरि मलाई छोडेर जान्छस्, यस्तो यस्तो कुरा गरेको थियो कि यो ज्याम्बाले।
मैले त्यो बेला भने अब फेरि त्यसरी छोडेर जानलाई आउने होइन, बरु मलाई के छोडेर जाऊ, मलाई भरे आउने बोल्ने आश देखा जस्तो गर्ने फेरि जाने होइन।
अनि मैले जाँदै जान आश नदिएको
त्यो समयमा त रिलेसन धेरै भयो, गाउँमा सबैले चिनिसकेको थिएँ। अब मैले त अब म मनमा राख्दैन, घरमा पनि सुनाइसकेको छु, जहाँ पनि चिन्थेँ फलाना मेरो भनेर होइन। त्यो समयमा अब यिनीहरूको बिहे हुँदैन होला भनेर घरबाट पनि सोचिसकेको थिएँ कि अब यिनीहरूको सक्यो सम्बन्ध सबैलाई थाहा थियो।
होइन, ब्रेकअप भएको पनि सबैले थाहा थियो नि त त्यत्रो वर्षमा त। अनि एक्कासी अनि उसले अनि अलिअलि अलिअलि गर्दै गर्दै फोन उठाउनु थालेपछि मलाई त आश लाग्यो कि अब चाहिँ म यसलाई पनि छोड्दिनँ होइन, यसले छोडे पनि म यसलाई नै समातेर बस्छु भन्ने त्यो टाइपको भयो। अनि यसलाई मैले यस्तो फोन गरेँ, फोन गरेँ, त्यत्रो तर्प्यो तर्प्यो, कति पछि यसको पछि त म यति लागेको साथीहरू अहिले सम्झिँदा नि धेरै पछि लाग्यो लागेन।
पछि चाहिँ लाग्यो।
मैले फकाएँ फकाएँ फकाएँ, म रुन्थेँ नि कि च्याङ्बा फोन उठाइदेऊ न, मेसेज हेरिदेऊ न भनेर, अनि किन हेर्न पऱ्यो भन्ने, अनि म कति रुन्थेँ कि म
तर त्यो समयमा चाहिँ मेरो मन मरिसकेको थियो कि, जस्तै मरिसकेको मान्छे मऱ्यो होइन, फेरि जे होस् आशा टुटिसकेको थियो कि यतिसम्म अब रिलेसनमा बस्ने मान्छेले त यस्तो अब यस्तो भयो समयमा, अनि अब चाहिँ म यस्तोमा चाहिँ हिँड्दैन, अब फेरि फेरि माया गऱ्यो फेरि त्यस्तै हुन्छ होला भनेर चाहिँ मैले 2-3 दिनसम्म चाहिँ मैले फेरि उसले फोन गरे पनि मैले नउठाउने, इग्नोर गरिदिने, किनकि त्यो समयमा म कस्तो बितिएको थिएँ मलाई थाहा छ भन्ने जस्तो त्यस्तो सोच हुन्थ्यो।
इग्नोर गर्थेँ।
पछि फेरि यस्तो गर्नुहुन्न, अब त्यत्रो अब वर्षसम्म लभ गरेर बस्यो, अब रिलेसनमा बस्यो, आखिर किन बस्यो त हामी त्यति बेला होइन। त्यस्तो सपनाहरू चाहिँ अब अपुरो हुने भयो, अब त्यसरी हुँदैन। अब त्यसरी अब आफ्नो गल्ती स्वीकारेर आइसकेपछि चाहिँ अब त्यो समयमा अब के भएर त्यस्तो भयो, अब त्यो समयमा आफ्नो आफ्नो ठाउँमा छ होइन।
अब आफ्नो गल्ती छ अब स्वीकारेर अब म त्यसो भनेर आइसकेपछि चाहिँ
मेरै गल्ती थियो। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब ऊ जस्तै गरेर म कोहीसँग नबोलेर कोहीसँग नभेटेर बसेको भए त यसले मलाई फ्ल्याटै माया गर्थ्यो होला नि त। फेरि पनि छुटेर कति दिन वर्षै भए पनि होइन, अब देख्नु त देख्यो होला नि, अब को कोसँग भेटेको हल्ला त सुन्यो होला नि त।
तर भयो त्यो त अब भइहाल्छ नि होइन, धेरै नै मन दुखेको पनि थियो।
अनि त्यो कुराले मन पनि दुख्यो होला।
अनि अब फेरि उसले त्यस्तो भनेर आइसकेपछि चाहिँ अब नहुने चिज अब बिग्रिन बिग्रियो रिलेसन होइन, तर त्योभन्दा अगाडि त हाम्रो राम्रो थियो नि त।
म धेरै रुएँ पऱ्यो होइन म त।
अब त्यो राम्रो चिजलाई चाहिँ फेरि जोडेर राम्रो बनाउँ न भन्नेपट्टि सोच आयो कि।
अनि यति पछि लाग्यो साथीहरू, यति पछि लाग्यो। म त्यो कुरा सानो थोरै त्यो सम्झिँदा नि मलाई आँसु आयो। सो सरी, सो सरी। अनि यति पछि लाग्यो, यति पछि लाग्यो। अनि धेरै रुँदा रुँदा यसको पछि लाग्दा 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 लाग्दै अब यसको त गाली खाने के भन्छ अरे, यसले थर्काउने थर्काउँथ्यो, गाली पनि गर्थ्यो नि त मलाई, यस्तो फोन राख नगर यस्तो त्यस्तो भनेर, तँ कस्तो छ मलाई थाहा छ, को कोसँग बोलेको को कोसँग भेटेको नि त्यो कुराहरू नै भन्थ्यो। अनि त्यसपछि चाहिँ अनि मेरो गल्ती हो, मैले मान्यो होइन, मलाई एक्सेप्ट गरेर यस्तो यस्तो भनेर म धेरै आउँथेँ। अनि त्यसपछि चाहिँ अनि लास्टमा यसलाई कुन दिन के लाग्यो होइन, म रुको देख्न सकेन कि के हो, म छिनछिनमा रुन्छु, छोरी मान्छे हो होइन, अब आँसु आउँछ सानो सानो कुराले, झन् अब गल्ती नै गरेछु, मिस्टेक त सबैको लाइफबाट हुन्छ होइन, मबाट नै भयो होला भनेर मैले दिनुपर्छ होइन।
त्यही हो, मिस्टेक हुन्छ, सुधार्नु मौका चाहिँ दिनुपर्छ जे होस्।
तपाईँले दियो, अहिले तपाईँ मेरो हस्बेन्ड छ होइन।
त्यो समयमा चाहिँ मलाई के भयो भने बिचरा धेरै रोयो होइन,
म कति रोयो,
अनि रोएर फोन गर्दा जहिले नि, अनि मैले मान्छेको छोरीले धेरै रुवाउनु हुन्न, त्यो समयमा म कति रुँदाखेरि मलाई कति पीडा हुन्छ हो, त्यस्तै चाहिँ अब अरूलाई पनि नहोस् भन्ने सोचले नै अनि फेरि मैले फेरि बोल्थेँ कि म, किनकि म उसलाई रुवाएको म चाहिँ हेर्न सक्दैन थिएँ कि, बरु म आफै रुन्थ्यो तर ऊ रोएको चाहिँ म हेर्न सक्दैन थिएँ त्यो समयमा।
अहिले चाहिँ सक्छ अलि यहाँ भुँडी रुइरहेको छ यहाँ।
त्यसैले होइन कि सक्छ होइन कि, अब त्यो आस त्यति बेला चाहिँ त्यस्तो हुन्थ्यो कि मलाई धेरै नै अब माया लाग्थ्यो। अब नहुने भइसक्यो, अब हुन्छ नि दुइटाको अब गल्ती अब आफू आफूले गर्नुपर्छ,
त्यसपछि लास्टमा चाहिँ यसले मलाई एक्सेप्ट गर्यो। अनि यसको र मेरो फेरि रिलेसन सुरु भयो।
त्यही भएर बोल्थ्यो।
रिलेसन सुरु भइसकेपछि चाहिँ अनि राम्रो भयो, राम्ररी बोल्यो। अनि त्यसपछि हाम्रो रिलेसन सुरु भएको एक वर्ष नहुँदै बिहा गर्ने नितो गर्यो, किनभने डर चाहिँ त्यही ब्रेकअपकै डर थियो, पछि पनि के हुन्छ भन्ने डर थियो।
बिस्तारै बिस्तारै अब पछि नै अब के हुन्छ होला धेरै अब रिलेसनमा चाहिँ धेरै नै अब लङ बस्नु पनि ठिक छैन रहेछ। कस्तो भन्दाखेरि
त्यसपछि हाम्रो फेरि मिलन भयो नि, पूर्ण मिलन भयो। त्यसपछि एक वर्ष नपुग्दै बिहा गर्नु एकदम हतार गऱ्यो कि हामीले होइन, हामीले भन्दा नि मैले धेरै हतार गरेँ।
उसले गरे, मैले चाहिँ पहिलेदेखि नै अब म एक्लो छोरा हो, मेरो उमेर भइसक्यो गर्ने भनेर मैले धेरै जोड लगाउँथेँ,
अनि म अहिले पनि मलाई धेरै कुराको रिग्रेट लाग्छ। ऊ बेला चाहिँ अब अहिले पनि भन्छ क्या मलाई आमाहरूले, ऊ बेला मेरो छोरालाई कति रुवायो, यस्तो गर्यो, अहिले बिहा भयो तैपनि खुसी त खुसी छ, तैपनि अब बिर्सिँदैन रहेछ नि त। कहिलेकाहीँ त्यस्तो कुरा नै घरमा चल्दाखेरि मलाई नि कस्तो खिन्न लाग्छ। अनि मबाट अलग त्यस्तै गल्ती पनि थियो होला, तपाईँको छोराको पनि थियो होला, को कसको थियो, आफ्नो आफ्नो ठाउँमा छ होइन। अब त बुहारी भइसक्यो, अब फाइनल्ली अब बिहा पनि भइसक्यो नि त होइन। त्यो कारणले चाहिँ अब म सकेसम्म आफ्नो घर परिवारलाई, आफ्नो श्रीमानलाई, आफ्नो सासू ससुराबालाई कसरी चाहिँ अब के गर्ने हो होइन, कसरी अब राम्रो बुहारी भएर देखाउँछु भन्ने लाग्छ अहिले चाहिँ मलाई।
तर धेरै नै खुसी भएको थिएँ।
अनि त्यसपछि चाहिँ यति हतारले बिहा भयो कि साथीहरू होइन। अनि त्यो टाइममा चाहिँ मैले त्यो टाइममा बिहे हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई पब्लिक गरेको थिएँ नि होइन।
बिहे हुने भयो भनेपछि चाहिँ नि
यस्तो लभ परेको कसम यार, त्यस्तो लभ त के भन्छ अरे, कति वर्ष 5-6 वर्ष अगाडि हाम्रो परेको नि थिएन कि, यस्तो लभ परेको आमामामा, यस्तो लभ परेको साथीहरू कसम।
हामीले चाहिँ त्यति बेला पब्लिक नगरेको कारण के भने अब पछि अब लभ त पर्छ नै, पछि उसँग भएन भने होइन, त्यही भएर पनि पब्लिक नगरेको कारण त्यो हो।
त्यो भएको कारणले। अनि त्यसपछि बिहा गर्ने टाइममा हामीले पब्लिक गर्थ्यौँ। अनि त्यसपछि फाइनली बिहा पनि भयो होइन। यति खुसी होइन, सपना पुरा भयो नि त होइन, छुटेको सम्बन्ध होइन, यति खुसी तपाईँ।
अब म मात्र होइन, यसमा सबैजना खुसी छ होइन।
अनि गाउँको मान्छेहरू ट्वा भएको ल, यिनीहरूको त पहिल्यै ब्रेकअप भएको होइन, कसरी बिहे ट्वा परेर भनेको सबजना बिहा पाली त।
त्यही भएर पनि मान्छे खासमा बिहेमा जन्ती धेरै पुगेको कारण होइन। हो यिनीहरूको त त्यत्रो वर्ष बिहे हुन्छ अरे, यसपालि हुन्छ अरे, छैन अर्को वर्ष हुन्छ अरे भन्ने कुरा चाहिँ अब हामीले चाहिँ गरेको छैन हो।
छुट्नु पनि छुट्यो।
अब बाहिर चाहिँ अब हल्ला हुँदो रहेछ। अनि बिहे त अब यिनीहरू त बिहे हुन्छ, बिहे भन्छ कि कहिले हो, धेरै वर्ष धेरै वर्ष नि बित्यो।
हुन्छ भन्दा भन्दा पनि हाम्रो ब्रेकअप भयो,
अनि रे रे भन्दैमा यस्तो भयो। अनि पछि अब उनीहरूको सम्बन्ध छैन जस्तो भयो भने त फेरि 81 उनीहरू चाहिँ फेरि मिलन भयो अरे, प्याचअप भयो अरे होइन।
फेरि 81 बिहा, अनि बिहा हुने भयो अरे।
अनि फेरि बिहा हुने रे भयो अरे भनेपछि फेरि आफ्नो फ्यान हुन्छ नि त मनपर्नेहरू होइन। उनीहरू अब गाउँघरको चिन्नेहरूले अनि ओहो बिचरा उनीहरू चाहिँ पहिले एक समयमा यस्तो भइसकेको थियो उनीहरू होइन, अब छुटिसकेको थियो।
गाउँघरको धेरै मान्छेहरू हुन्थ्यो, छुटिसकेको थियो,
फेरि 81 उनीहरू फेरि राम्रो रिलेसनमा आयो होइन भनेपछि त उनीहरू सबै खुसी पनि भयो, घरको फ्यामिली सबै पनि खुसी भयो।
अनि बिहा हुने भयो भनेपछि अनि यस्तो बबाल तरिकाले हाम्रो बिहा भएको छ कि साथीहरू होइन।
हजुर
माग्न आउँदाखेरि पनि फेरि घरबाट नदेला जस्तो कुरा भएको थियो, तर सबै कुरा मैले मिलाएँ होइन। अनि thank you so much मेरो बिहा गरिदिनु हुने हाम्रो आमा बुबा हजुरआमालाई पनि धेरै धेरै धन्यवाद। अनि मिस you so much.
हजुर
अन्त उहाँको आपा आमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी अहिले हाम्रो जीवनमा एकदमै धेरै खुसी छ। हाम्रो प्रेम कहानी चाहिँ यस्तो थियो भने अहिले हाम्रो एउटा मायाको चिन्ह पनि छ यहाँ।
अहिले आएर हजुर कति 5 महिना भइसक्यो है, अब अस्ति भर्खर बिहे गरे जस्तो लाग्छ।
बिहा गरेर चाहिँ 5 महिना भयो, अनि बेबीले चाहिँ हाम्रो 3 महिना कम्प्लिट लगभग हुनु चाहिँ भइसक्यो होइन। अब 4 महिना त पुगेको छैन, त्यस्तै 13 हप्ताको जस्तो छ। अनि म एकदम धेरै खुसी छ।
एकदम
तपाईँहरूलाई हाम्रो लभ स्टोरी चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
हजुर कमेन्ट गर्नु होला,
सो साथीहरू त्यस्तै थियो होइन, यस्तै थियो हाम्रो लभ स्टोरी चाहिँ होइन। च्याङ्बा
जस्तो छ त्यस्तै भन्दै आयो फेरि होइन।
भनिदिएको हामीले बनाउने चाहिँ एउटा पनि बनाएको छैन हामीले
अब कुनैले चाहिँ अब राम्रो राम्रो चाहिँ भने अरू चाहिँ लुकाउने जस्तो चाहिँ होइन।
होइन, किन त्यही भएर हामीले ब्रेकअपको कुरो पनि गरिदिएको।
अब फेरि कि त्यो समयमा होइन त्यसरी नै हामी छुटेको थियो होइन। लास्टमा आखिरमा आएर पछि आएर फेरि हाम्रो मिलन भयो होइन, फेरि पहिले जस्तै नै हुँदै गयो।
मिलन भयो,
अनि त्यसपछि त्यही अनुसार फेरि अब बिहे पनि भयो, सबैजना खुसी नै भयो फ्यामिलीमा होइन।
बिहा भयो, बच्चा पनि
त्यो पछि अहिले फेरि अब बच्चा नि भइसकेको छ हाम्रो होइन। अब भइसक्यो, अब जन्मिएको छैन, फेरि अब अन्त बच्चा पनि अब हुँदैछ।
हुँदैछ।
अनि त्यही हो होइन।
हामी चाहिँ सम्झेर विगतको कुरा सम्झे त रुनु मन लाग्छ, तर सम्झेर हामी एकअर्कोमा झगडा चाहिँ कहिले पनि गर्दैन।
अब त्यो विगतको त्यो कुरामा हामीलाई उसले त्यो फाइदा छैन भने त्यो चिजले सम्झेर आफ्नो दिमाग खराब गर्ने होइन, अनि त्यस्तो गर्न छैन कि।
अब यस्तो हो कि छैन
त्यही भएर चाहिँ अब त्यही हो, जस्तो छ त्यस्तै भन्दै हामीले चाहिँ होइन।
कस्तो भयो हामीलाई पनि थाहा छैन हाम्रो भिडियो कस्तो भयो होइन,
कस्तो थाहा छैन। अब त्यही हो, अब अहिले आएर अब मैले पनि उसलाई धेरै नै माया गर्छ होइन, उसले पनि मलाई धेरै नै माया गर्छ, सपोर्ट गर्छ होइन। अब उसले त अब मेरो मलाई मात्र होइन फ्यामिलीमा सबैले राम्रै गर्छ होइन। अब माइचाङले गर्नु नै पर्छ, मैले पनि गर्नु नै पर्छ, किनकि अहिले त मेरो बुढी भइसक्यो होइन।
गर्नु पनि पर्छ होइन। यस गाइस, अनि अब बिदा हुने टाइम पनि भयो। त्यही हो, अब नयाँ नयाँ कुराहरू त नयाँ नयाँ भ्लगमा भन्दै गरौँला होइन।
ल हजुर
पुरानो लभ स्टोरी चाहिँ हामीले थियो। सो च्याङ्बा र मैच्याङको लभ स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नु होला।
हजुर कमेन्ट गर्नु होला अनि लास्टसम्म हेरेर होइन साथ दिनु होला।
अनि च्याङ्बा अनि त्यसरी अब हामी छुटेको थियो, जोडेको थियो, छुटेको थियो, फेरि जोड्यो। अहिले अब म आमा बन्दैछ, अनि त खुसी छ।
हजुर एकदम एकदम खुसी छ होइन। अब
अब भोलि पर्सि बाउ भनेपछि काट्नु पनि त है, म त सक्दैन। अन्त मेरो भलै छैन
त्यो त समय आइसकेपछि त के के धुन्छ धुन्छ त्यो त होइन।
हुन्छ
तर मलाई चाहिँ अनि धेरै नै अब यो रियाक्सन हुन्छ नि त्यस्तोहरू चाहिँ अब देखाउन आउँदैन कि मलाई चाहिँ, मन जति बेला खुसी हुन्छ होइन, त्यही हो।
आउँदैन है। ओके गाइस, यति भन्दै अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु, किनभने मलाई यो साह्रो पेट धुन थाल्यो कि त्यो भएको कारणले। अन्त सो धेरै पनि बोले बोले गऱ्यो, अनि अलिकति रुयो पनि होइन।
अनि म पनि गाउँ फर्किनु पर्ने छ होइन, त्यही भएर चाहिँ अब समय धेरै छैन।
ल च्याङमा राम्ररी गाउँ जानु है, अनि फर्केर छिटो आऊ।
हुन्छ हुन्छ।
त्यसपछि हामी हाम्रो यताको कामहरू निप्टाएर हामी गाउँमा जानुपर्छ, त्यसपछि फेरि पनि भ्लगहरू गर्नुपर्छ। सो
सँगै जान सोचेको थियो माइचाङलाई, माइचाङलाई लिन आएको खासमा चाहिँ।
अब कामहरू छ, त्यो नभनौँ अहिले, नभनौँ त्यो कामको बारेमा।
अनि काम अब भन्दिनँ, अब काममा हुने भएर चाहिँ उसलाई चाहिँ म यहाँ छोडेर चाहिँ म चाहिँ उसलाई बिदा लिएर चाहिँ म जाँदैछु होइन।
ल ल च्याङमा बिदा गरौँ न त, जाँदैछ मलाई यता चुप्पा।
म भोलि फर्केर आउनेछु। म चाहिँ गाउँमा पूजा थियो, पूजाहरू समातेको थियो, त्यो पूजाको लागि गाउँ जान लागेको हो खासमा। म गाउँमा फेरि काम थिएन भने म जान्थेन होइन। अब फेरि म नगई नहुने भएको कारणले चाहिँ म जाने, म भोलि फर्किन्छु।
सो त्यही हो गाइजहरू, अब म चाहिँ उठेको चाहिँ एकदम धेरै गाह्रो भयो।
ल ल यति भन्दै अनि हामी चाहिँ बिदा हुन्छु होइन।
सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला,
भ्लगलाई चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। भिडियो कस्तो भयो कमेन्ट गर्नु होला, अनि मैचाङ र च्याङबालाई चाहिँ माया दिनु होला।
माया दिनु होला।
अनि अब मैचाङको चाहिँ सानो मैचाङ आउँदैछ कि च्याङबा आउँदैछ होइन, एकजना बढ्दैछ होइन।
ओके सो गाइस,
अनि हामी तिनजनाले चाहिँ माया गरिदिनु होला होइन।
ओइ कस्तो हुन्छ होला हाम्रो बच्चा, ए कस्तो हुन्छ होला है हाम्रो बच्चा।
म चाहिँ के सोध्छु भने अब मैचाङै आओस् होइन, सानो मैचाङ,
मैच्याङ नै आओस्, छोरी नै चाहियो।
त्यही सोध्छु कि, किनकि मलाई मैचाङ जस्तै के।
गाइजहरू बच्चा चाहिँ कस्तो आउँछ होला, आमा बाउ यस्तो छ। ल अब ल यति भन्दै अब यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन गर्न चाहन्छु। Okay, bye bye.
Bye bye.